नमस्ते एभ्रिवान। निकै समयको अन्तरालपछि आज म फेरि हजुरहरूको सामुने नयाँ बस रिभ्यूको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथीहरू, आजको यस श्रृङ्खलामा भने हामी काठमाडौँ धनगढी चल्ने खप्ताड डिस्कभरीको फुल एक्सटेरियर र इन्टेरियर रिभ्यू गर्नेछौँ। सदा झैँ आज पनि यसको हामी फ्रन्ट लुक्सबाट सुरु गरौँ। यो गाडीको बडी भने सेम काठमाडौँ भैरहवा चल्ने प्रतिज्ञा डिस्कभरी जस्तै बनेको छ। त्यसै कारणले गर्दा पनि यसको फ्रन्ट लुक्स भने चाहिँ प्रतिज्ञा डिस्कभरीको दुरुस्तै नै रहेको छ। विन्डस्क्रिनको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा वाइड विन्डस्क्रिन दिएको देख्न सक्दछौँ र माथिल्लो भागमा चाहिँ हामीले खप्ताड यातायात प्रणालीको ब्याजिङ पनि देख्न सक्दछौँ र तल भने चाहिँ यो गाडी चल्ने रुट धनगढी काठमाडौँको ब्याजिङ देख्न सक्दछौँ। यसमा हामीले दुईटा स्ट्रेट वाइपर्सहरू दिएको देख्न सक्दछौँ। फ्रन्ट लुक्सको लोअर सेगमेन्टमा हेर्नुपर्दा चाहिँ यो गाडी चाहिँ टाटा 62 1618 चेसिसको हो। त्यसै कारणले गर्दा हामीले यहाँ टाटाको लोगो पनि देख्न सक्दछौँ। यो गाडीको बडी चाहिँ वीरगन्जमा अवस्थित विवेक बडी बिल्डर्समा बनाइएको हो। त्यसै कारणले गर्दा हामीले यहाँ विवेकको ब्याजिङ पनि देख्न सक्दछौँ र यो बीचमा रहेको यो भी भन्नाले पनि विवेक बडी बिल्डर्सकै लोगो रहेको छ। हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा दुईटै साइडमा हेलोजन हेडलाइटहरू दिएको देख्न सक्दछौँ र साइड लाइट पनि यसमा हेलोजन हेड नै दिएको छ। यसमा दुवै साइडमा ब्लू कलरको डिआरएल पनि हामीले दिएको देख्न सक्दछौँ। फग ल्याम्पको कुरा गर्नुपर्दा चाहिँ यसमा लेफ्ट राइट दुवै साइडमा दुईटा इनबिल्ट फग ल्याम्पहरू दिएको छ। बीचको भागमा यसमा दुईवटा एक्सटर्नल फग ल्याम्प पनि राखिएको छ र यो गाडीको नम्बर प्लेट चाहिँ यस प्रकारको रहेको छ। यो चाहिँ यसको राइट साइडको चाहिँ फग ल्याम्प रहेको छ। मैले अघि भने जस्तै यो गाडीको लुक चाहिँ सेम प्रतिज्ञा डिस्कभरीको जस्तै नै रहेको छ। अब भने हामी यस गाडीको साइड प्रोफाइलतर्फ हेरौँ। साइड प्रोफाइलमा हेर्नुपर्दा चाहिँ यो गाडीको दुवै साइडमा दुइटै हामीले म्यानुअली एडजस्टेड मिररहरू देख्न सक्दछौँ र दुवै साइडमा चाहिँ एडिसनल मिररहरू पनि दिएको छ। यसको इन्ट्रीमा चाहिँ न्युमेटिक स्विङ डोर दिएको छ, जसले गर्दा चाहिँ ड्राइभरले सजिलै नै भित्रबाट ढोका लगाउने र खोल्ने गर्न मिल्दछ। यसपट्टिको बडीको कुरा गर्नुपर्दा चाहिँ यसमा मेजर सिल्भर र माइनरमा चाहिँ ओरेन्ज, ब्लू, पिङ्क फिनिस दिएको छ, जसको कारणले गर्दा चाहिँ यसको मिठो कलर कम्बिनेसनले गर्दा चाहिँ गाडी चाहिँ टाढाबाट नै निकै आकर्षक देखिने गर्दछ। फ्रन्ट टायरको कुरा गर्नुपर्दा चाहिँ यसमा फ्रन्ट टायर चाहिँ सिएटको 295/80R को रेडियल ट्युबलेस टायर रहेको छ र त्यस्तै गरी यसमा स्टिलको व्हिल कभर पनि राखिएको छ। यस बसमा चाहिँ व्हिल फेन्डरमा पनि साइड इन्डिकेटर ल्याम्पहरू दिएको छ। यस बसमा जम्मा 8वटा साइड इन्डिकेटर ल्याम्प्सहरू दिएको छ र जसमा ढोकाभन्दा अगाडि पनि एउटा दिएको छ। यस गाडीको स्टोरेज कम्पार्टमेन्ट चाहिँ यस प्रकारको रहेको छ। यहाँ चाहिँ प्राय स्पेयर व्हिलहरू राखिने गर्दछ र त्यसको साथसाथै हामीले आफ्नो लगेजहरू पनि यस ठाउँमा राख्न सक्दछौँ। बडीमा चाहिँ हामीले त्रिवेणी भिआइपी सोफा एयर एसीको ब्याजिङ पनि देख्न सक्दछौँ। रियर व्हिलको कुरा गर्नुपर्दा चाहिँ यसमा अगाडिको जस्तै 295/80R को सिएटको टायर रहेको छ। अगाडिको जस्तै यसमा पनि हामीले पछाडि व्हिल कभर देख्न सक्दछौँ। यो चाहिँ माथि छत एक्सेस गर्नको निम्ति स्टिलको भर्याङ दिएको हामीले देख्न सक्दछौँ। पछाडिबाट हेर्दा चाहिँ यो गाडीको लेफ्ट प्रोफाइल यस प्रकारको रहेको छ र पछाडिबाट पनि साइड प्रोफाइल हेर्दाखेरि गाडीको बडी निकै नै आकर्षक देखिँदछ। यो गाडीको अर्को विशेषता भनेको चाहिँ यो गाडीमा चाहिँ लास्टमा हामीले स्लिपर सिट्सहरू पनि दिएको देख्न सक्दछौँ, जसको चाहिँ हामी विस्तृत रूपमा चाहिँ इन्टेरियर रिभ्यूमा कुरा गर्नेछौँ। अब भने हामी यस गाडीको ब्याक प्रोफाइल हेर्नेछौँ। ब्याक प्रोफाइलमा चाहिँ यसको टपबाट सुरु गरौँ। यसको टपमा दुईवटा हाइट मार्कर ल्याम्प्सहरू दिएको छ र सिसामा खप्ताड यातायात प्रणालीको ब्याजिङ देख्न सक्दछौँ र त्यसको तल चाहिँ यस गाडीमा अभाइलेबल फिचर्सहरू जस्तै music, TV, AC, reading light जस्तो फिचर्सहरू उल्लेख गरेको देख्न सक्दछौँ। बीचको भागमा भने यस गाडी चल्ने इन रुट धनगढी काठमाडौँको ब्याजिङ रहेको छ। पछाडि पनि हजुरहरूले आफ्नो लगेज सामान राख्न प्रशस्त स्पेस पाउनुहुनेछ। यो गाडीको स्टोरेज कम्पार्टमेन्ट चाहिँ यहाँ पनि रहेको छ। ब्याकलाइटको कुरा गर्नुपर्दा चाहिँ यसमा एलइडी ब्याकलाइट दिएको छ, जसमा साइड लाइट पनि इन्क्लुडेड छ। पछाडि पनि यसमा साइड लाइट, इन्डिकेटर ल्याम्प दिएको छ। यसको बम्परको कुरा गर्नुपर्दा चाहिँ यसमा सानो बम्पर गार्ड पनि जडान गरिएको छ। यसको पछाडिको नम्बर प्लेट चाहिँ यस प्रकारको रहेको छ र यसमा सेफ्टी पर्पोजको लागि चाहिँ सीसीटिभी पनि जडान गरिएको छ। अब भने हामी लागौँ यस गाडीको राइट प्रोफाइलतर्फ। राइट प्रोफाइलमा पनि उता जस्तै लेफ्ट प्रोफाइलमा जस्तै यसमा लास्टमा चाहिँ दुईवटा स्लिपर सिट्सहरू रहेका छन्। यसमा पछाडिको सेकेन्ड लास्ट सिटमा चाहिँ इमर्जेन्सी एक्जिट पनि रहेको देख्न सक्दछौँ।
यस बसको अर्को खासियत भनेको चाहिँ यसमा एडब्लू ट्याङ्क पनि रहेको छ, जसलाई हामी सामान्यतः युरिया पनि भन्ने गर्दछौँ। एडब्लूले चाहिँ यस बसबाट वातावरणमा निस्किने कार्बन एमिसनको मात्रा कम गर्दछ। सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ यसमा पछाडि एयर सस्पेन्सन रहेको छ भने अगाडि चाहिँ लिफ्टिङ सस्पेन्सन अथवा पट्टा रहेको छ। अहिले अधिकांश राजमार्गहरू अन्डर कन्स्ट्रक्सन अवस्थामा रहेको कारणले गर्दा यस्तो एयर सस्पेन्सन बसहरूले चाहिँ अप्ठ्यारो बाटोहरूमा पनि हजुरहरूको यात्रामा सहजता प्रदान गर्ने गर्दछ। अब भने लागौँ हामी यस गाडीको इन्टेरियर सेक्सनतर्फ। यस बसमा एक्सेस गर्नलाई चाहिँ न्युमेटिक स्विङ डोर दिएको छ र यस बसको क्याबिन यस प्रकारको रहेको छ। यसमा चाहिँ हामीले रेड फिनिस दिएको हामीले देख्न सक्दछौँ। यस खप्तार डिस्कभरीमा अगाडि क्याबिनमा चाहिँ यस प्रकारको सिट्सहरू रहेको छ भने ड्राइभर सिट पनि कम्फर्टेबल नै दिएको हामीले देख्न सक्दछौँ। यो चाहिँ यो गाडीको स्टियरिङ व्हील रहेको छ, जसमा हामीले टाटाको ब्याजिङ पनि देख्न सक्दछौँ र यहाँ चाहिँ यसको इन्स्ट्रुमेन्टल क्लस्टर रहेको छ, जसमा स्पिड, आरपिएम जस्ता कुराहरू डिस्प्ले हुँदछ र त्यसै गरी एसी र अन्य कन्ट्रोल स्विचहरू, डम्मी स्विचहरू चाहिँ यहाँ दिएको छ र त्यसको साथसाथै यहाँ भिडियो प्लेयर पनि दिएको छ, जुन चाहिँ इन्टरटेनमेन्ट पर्पोज र रियर भ्यू क्यामेराको लागि काम गर्दछ। यहाँ ड्यासबोर्डमा चार्जिङ पोर्ट पनि अभाइलेबल रहेको छ। गियरको कुरा गर्नुपर्दा चाहिँ यसमा 6 फरवर्ड गियर र एउटा रिभर्स गियर दिएको छ। यसको ड्यासबोर्डको फुल भ्यू चाहिँ यस प्रकारको रहेको छ। एकदमै निट एन्ड क्लिन राखिएको छ। यसमा स्टाफहरूलाई रेस्ट गर्नको लागि चाहिँ यहाँ स्लिपर सिट्स पनि दिएको हामीले देख्न सक्दछौँ र अगाडि पनि दुईवटा स्पिकर र एलइडी लाइट दिएको छ, जसमा यो गाडीको चल्ने रुट र कन्ट्याक्ट डिटेल्सहरू डिस्प्ले हुँदछ। अब भने लागौँ हामी यस गाडीको प्यासेन्जर सेक्सनतर्फ। आहा, साँच्चै नै यसको भित्रको लुक्स चाहिँ एकदमै कजी प्रिमियम फिल दिनेवाला रहेको छ। यस बसमा चाहिँ हामीले जम्मा 43वटा सेमी स्लिपर सिट्सहरू पाउन सक्नेछौँ र त्यसको साथै लास्टमा चाहिँ 4वटा हामीले स्लिपर सिट्सहरू पनि पाउन सक्दछौँ। यस गाडीमा रहेका 43वटा सेमी स्लिपर सिट्सहरू चाहिँ सम्पूर्ण नै सोफा सिट्स रहेको छन्। हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ निकै कम्फर्टेबल रहेको छ र विशेषतः त यो गाडी लामो रुटमा चल्ने भएको कारणले गर्दा सोफा सिट भएको कारणले चाहिँ यात्रा निकै नै सहज हुनेछ। हजुरहरूले यो बटन पुस गरेर चाहिँ सोफा सिट्सहरू रिक्लाइन गर्न सक्नुहुनेछ र त्यसको साथसाथै हजुरहरूले हरेक सिटमा चाहिँ दुईवटा चार्जिङ पोर्टहरू पनि पाउनुहुनेछ। त्यसको साथै यस बसमा हरेक सिटमा दुईवटा एडजस्टेबल एसी भेन्ट्सहरू, रिडिङ लाइट्सहरू पनि पाउनुहुनेछ र हरेक सिटमा चाहिँ फ्यान पनि जडान गरिएको छ। यहाँ हामीले यसको सिट नम्बर र यसको मार्किङहरू पनि देख्न सक्दछौँ र त्यसै गरी यो साइडमा पनि हरेक सिटमाथि एसी भेन्ट्स, रिडिङ लाइट्स र फ्यान हजुरहरूले पाउन सक्नुहुनेछ। माथिल्लोपट्टि सेगमेन्टमा चाहिँ हामीले यहाँ स्टोरेज कम्पार्टमेन्टको लागि स्पेस पनि दिएको हामीले देख्न सक्दछौँ। यहाँ चाहिँ यात्रुहरूले आफ्नो सामानहरू, झोलाहरू राख्न सक्नुहुनेछ र दुवै साइड्समा नै स्टोरेज कम्पार्टमेन्ट दिएको छ। यो गाडीको भिडियो सुट चाहिँ मैले यो गाडी लन्च भएकै दिनमा खिचेको कारणले गर्दा चाहिँ यहाँ सिट्सहरूबाट प्लास्टिकहरू पनि निकालिएको छैन र मैले अघि भने जस्तै यहाँ अन्तिममा चारवटा सिट्सहरू चाहिँ स्लिपर सिट्स रहेका छन्। पछाडिबाट चाहिँ यो गाडीको भ्यू यस्तो देखिन्छ र वार्म लाइटहरूले गर्दा पनि गाडी निकै नै आकर्षक देखिँदछ। मेरो हाइट चाहिँ 5'6 रहेको छ र लास्ट सिटमा पनि म कम्फर्टेबली नै बसिरहेको छु। मेरो घुँडाहरू ठोकिएको छैन। हजुरहरूले चाहिँ यस बसमा प्रपर लेग स्पेस पाउनुहुनेछ र त्यसको साथै हजुरहरूले हरेक सिटमा वाटर बोतल स्ट्यान्ड र म्यागजिन होल्डरहरू पनि पाउनुहुनेछ। यस बसमा हजुरहरूलाई डस्टबिनहरू पनि उपलब्ध गराइँदछ। अब भने हामी यस गाडीको मुख्य विशेषता, यसमा अन्तिममा रहेका चारवटा स्लिपर सिट्सहरूको बारेमा हेरौँ। यसमा राइट साइडमा दुईटा र लेफ्ट साइडमा दुईटा गरेर टोटल चारवटा स्लिपर सिट्सहरू दिएको छ। यी स्लिपर सिट्सहरूमा चाहिँ हजुरहरू आनन्दले सुतेर यात्रा गर्न सक्नुहुनेछ र यी स्लिपर सिट्सहरूमा चाहिँ यहाँ एउटा सानो टेलिभिजन दिएको छ, जसमा हजुरहरूले मुभिज, गीतहरू सुन्न सक्नुहुनेछ र त्यसको साथसाथै यसमा चार्जिङ पोर्ट पनि दिएको छ। र यस स्लिपर सिट्सहरूमा चाहिँ हजुरहरूले रिडिङ लाइट पनि पाउनुहुनेछ र साइडमा चाहिँ कर्टेन्सहरू पनि दिएको देख्न सक्दछौँ। यहाँ चाहिँ एयर पासेजको निम्ति एसी भेन्ट्सहरू पनि दिएको छ र यस स्लिपर सिट्समा चाहिँ हजुरहरूलाई फ्यान पनि उपलब्ध गराइएको छ।
राइट साइडको पनि लेफ्टमा जस्तै गरी नै यहाँ टिभी दिएको छ, चार्जिङ पोर्ट दिएको छ, एडजस्टेबल एसी बेन्च दिएको छ र त्यसको साथसाथै यसमा पनि फ्यान दिएको हामीले देख्न सक्दछौँ। यस गाडीमा चाहिँ इन्टरटेनमेन्ट पर्पोजको लागि ठुलो 42 इन्चको स्मार्ट टिभी पनि दिएको हामीले देख्न सक्दछौँ। र यो गाडी चाहिँ काठमाडौँबाट धनगढीको लागि दिउँसो 3:30 बजे काठमाडौँ नयाँ बस पार्कबाट छुट्ने गर्दछ र त्यस्तै गरी धनगढीबाट काठमाडौँको लागि पनि धनगढीबाट 2 बजे छुट्ने गर्दछ। र यस गाडीमा काठमाडौँबाट अथवा धनगढीबाट काठमाडौँको भाडा भने चाहिँ 2740 रहेको छ। हजुरहरूले तल दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो टिकटहरू सुनिश्चित गर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्णमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।